साथीहरू नमस्ते, आशा छ सन्चै आरामै हुनुहुन्छ होला। सदाझै म फेरि उपस्थित भएको छु एउटा नयाँ भिडियो ल्याएर तपाईँ सामु। जो लोकसेवा तयारी गर्नु भएको छ उहाँहरूलाई विशेष गरी फोकस गरेर मैले भिडियो बनाउने गर्छु, किनकि म पनि आफै लोकसेवा तयारी गर्दैछु। तपाईँलाई एउटा खुलासा गरिदिउँ, म पनि उपसचिवको तयारी गर्ने क्रममै छु। त्यो भएर आफूलाई पढ्ने क्रममा लागेका कुराहरू, आफूले अनुभव गरेका कुराहरू, आफूले भोगेका कुराहरूलाई ल्याएर तपाईँ सामु प्रस्तुत गर्ने गर्दछु, ताकि तपाईँलाई पनि फाइदा होस् र मलाई पनि मैले यस्तो अरू साथीहरूलाई भनेको छु भनेर आफूलाई पनि अलिकति उत्प्रेरणा मिलोस् र मेरो पनि पढाइमा अलिकति एउटा इट्टा थपियोस् र तपाईँलाई पनि पढ्ने जाँगर बढोस् भनेर म यस्ता भिडियोहरू बनाउने गर्छु। आज यस्तै भिडियो बनाउने क्रममा हामी पढ्छौँ र कति पढ्छौँ अथवा लेख्छौँ र कति लेख्छौँ त्यो विषय आउँछ। विशेष गरी हामीले आफ्नो आत्ममूल्याङ्कन कसरी गर्ने गर्छौँ त त्यो कुरा म भन्नेछु, कसरी गर्नुपर्छ त्यो कुरा भन्नेछु। यदि तपाईँले पनि मैले जस्तै गर्नुभयो, मैले भने जस्तो गर्नुभयो भने र तपाईँलाई त्यो विधि, त्यो मेथड, त्यो तरिका मन पर्यो भने त्यसरी नै अगाडि बढ्नुभयो भने अलिकति सजिलो हुन्छ, सहज हुन्छ र तपाईँ लक्ष्यप्रति फोकस हुन सक्नुहुन्छ। कुरो के हो भने तपाईँ पढिरहनु भएको छ, कसैले 2-3 वर्षदेखि पढिरहनु भएको छ, कसैले 4-5 वर्षदेखि पढिरहनु भएको छ, कसैले भर्खर सुरु गर्दै हुनुहुन्छ, कसैले सुरु गर्ने सोचमा हुनुहुन्छ, अथवा कसैले आफ्ना साथीभाइ, इष्टमित्र, आफन्तहरू, भाइहरू, भाइ बहिनीहरू, घरका कसैलाई आफन्तहरूलाई लोकसेवा तयारी गर्न लगाउने कोसिस गर्दै हुनुहुन्छ, लगाउने सोचमा हुनुहुन्छ भने यो भिडियो पक्कै पनि तपाईँलाई फ्रुटफुल हुनेछ। लोकसेवा तयारी गर्ने क्रममा धेरै विषयहरू छन्, धेरै टपिक्सहरू होइन, धेरै टपिक्सहरू, सब टपिक्सहरू अथवा यावत कुराहरू जोडेर लोकसेवाले करिकुलम बनाएको छ। करिकुलममा त थोरै देखिन्छ तर धेरै विषयहरू त्यसले समावेश गरेको हुन्छ। त्यहाँभित्रका कुराहरूलाई पढ्दा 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 एउटा पढ्दा अर्को बिर्सिन्छ, अर्को पढ्दा अर्को बिर्सिन्छ, एउटा जाने जस्तो हुन्छ, अर्को बिर्सिन्छ, अहिले एकछिन जाने जस्तो हुन्छ, फेरि बिर्सिन्छ। त्यो एक ठाउँमा छ, त्यो पाटो हाम्रो त्यो के भनौँ त्यसलाई दुःख भनौँ अथवा हाम्रो त्यो मजबुरी भनौँ, त्यो एक ठाउँमा छँदैछ होइन। धेरै कुराहरू यो ज्ञानको सागर छ, शब्दहरूको के अरे विषयवस्तुको सागरबाट हामीलाई के कुरा टिपेर पढ्नु छ ताकि त्यो परीक्षामा लेख्न सकियोस्। अर्को तपाईँलाई थाहा छ एसई दिने भाइ बहिनीहरू वर्षेनी 4 लाखको आसपास हुन्छ, प्लस 2 सक्नेहरू 3 लाखको आसपास हुन्छ, ब्याचलर सक्नेहरू 2 लाखको आसपास हुन्छ अनुमान गर्ने हो भने। र त्यसरी प्रोडक्ट भएको जनशक्तिहरू बजारमा आउने हो र यसको मतलब के हो भने वर्षेनी लाखौँको सङ्ख्यामा प्रतिस्पर्धीहरू थपिनुहुन्छ। हेर्दाखेरि त्यस्तो देखिँदैन तर हजारौँको सङ्ख्यामा हामीले फर्म भरेको होइन, लोकसेवाले खुलाएका विभिन्न विज्ञापनहरूमा फर्म भरेको देख्ने गर्छौँ। र यो कम्पिटिसन एकातिर छ, एकातिर विषयवस्तु धेरै छ, विषयवस्तु एकदमै धेरै छ होइन सिलेबसमा, अर्कोतिर हाम्रो प्रतिस्पर्धीहरू पनि दिन प्रतिदिन बढ्दै हुनुहुन्छ र त्यति बेला तीव्र आफूले पढ्न सकिएन, तीव्र गतिमा पढ्न सकिएन भने त्यो एकदमै प्रतिस्पर्धामा उत्रिन सकिन्न। र त्यसको लागि केही टेक्निकल कुराहरूमा हामीले सपोर्ट लिनैपर्छ, किनकि सर्टकटबाट त छैन, सबै कुरा पढ्नै पर्ने हुन्छ। तर पनि पढेका कुरालाई कसरी दिमागमा राख्ने र कसरी प्रस्तुत गर्ने भन्ने कुरा यस भिडियोमा तपाईँले पाउन सक्नुहुन्छ। म इक्जाम्पल थ्रु जान्छु, एउटा इक्जाम्पल लिन्छु र तपाईँलाई बुझाउने कोसिस गर्छु कि कसरी पढ्ने, कसरी लेख्ने कुरा। म एउटा इक्जाम्पल लिउँ, जस्तो सार्वजनिक सेवा प्रवाहको कुरा गरौँ। सार्वजनिक सेवा प्रवाह ल एउटा क्वेसन आयो मानौँ है, यो जुनसुकै पदमा जुनसुकै तहमा पनि क्वेसन सोध्न सक्ने हुनसक्छ, किनकि यो विषय जहाँ पनि राखेको छ, खरिदारदेखि माथि सहसचिवसम्म राखेको छ सार्वजनिक सेवा प्रवाह, र यहीसँग जोडिएको विषय भएर पनि यो कुरा आएको हो। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन अथवा जनमैत्री गराउन नेपालमा भएका व्यवस्थाहरू के छन् भनेर एउटा प्रश्न आयो ल, अथवा त्योसँग सम्बन्धित विषयहरू आयो र हामीलाई यो कुरा लेख्न पर्यो। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन अथवा जनमैत्री बनाउन गरेका व्यवस्थाहरू के छन् भनेर तपाईँले लेख्ने कोसिस गर्नुहुन्छ। मैले यो क्वेसन भनिरहँदा, यो प्रश्न भनिरहँदा तपाईँको दिमागमा के कुरा खेल्यो जस्ट 30 सेकेन्डमा? त्यसरी डिटरमाइन गर्छ कि तपाईँको लेभल कहाँ पुगेको छ, तपाईँको पढाइ कहाँ पुगेको छ यो विषयमा है। जुन विषयमा क्वेसन सुनिसके पछाडि 30 सेकेन्डभित्र तपाईँमा एउटा प्रतिक्रिया आउँछ, दिमागमा आउँछ, केही कुराहरू खेल्छ, त्यो कहाँ छ, कुन लेभलमा छ, त्यसले थाहा भइहाल्छ। यदि मैले यो क्वेसन भनिरहँदा सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा भएका व्यवस्थाहरूको बारेमा भनिरहँदा तपाईँले के कुरा मनमा आयो? यदि तपाईँको मनमा मैले भने अहिले एकछिनपछि भन्छु ती कुराहरू आएको छैन भने तपाईँको लेभल 0 को आसपास छ, अलिकति बढाउन आवश्यक छ यो विषयमा है। यदि मैले भनेका केही कुराहरू आयो भने तपाईँ एभरेजमा आइपुग्नु भएको छ र अलि अगाडि बढ्न आवश्यक छ। मैले भनेको भन्दा अझ अगाडि आइसक्नु भएको छ भने तपाईँ कम्पिटिसनमा पुगिसक्नु भएको छ, मात्रै कम्पिटिटरलाई +1ले जित्नु छ है त। पहिला जाउँ, मैले के भन्छु त यो विषयमा। यो विषयमा जस्तो यदि तपाईँ यो सुन्ने बित्तिकै तपाईँसँग सुशासन ऐनका कुराहरू आए हैन, सुशासन नियमावलीको कुराहरू आयो, सूचनाको हकका कुराहरू आए हैन, पारदर्शिताका कुराहरू आए हैन, त्यस्तै गरेर भएका मौलिक हक, संविधानका मौलिक हकका कुराहरू आए, त्यस्तै गरेर घुम्ती सेवाका कुराहरू आए, सार्वजनिक सेवा बडापत्रका कुराहरू आए दिमागमा के यदि यी कुराहरू आएको थिए भने तपाईँको तयारी प्रोग्रेस भइरहेछ, तयारीमा प्रोग्रेस भइरहेको छ। यी कुरा आएका थिएनन् भने तपाईँ धेरै मिहिनेत गर्न पर्ने हुन्छ, धेरै मिहिनेतको खाँचो तपाईँलाई छ। मैले भनेका कुराहरू आए, ल मानौ सुशासनका कुराहरू पनि आए, सुशासन के अरे सूचनाको हकका कुराहरू पनि आए हैन, त्यसपछि गएर घुम्ती शिविरका कुराहरू पनि आए, त्यस्तै गरेर तपाईँले संहिताका कुराहरू पनि आए, मनमा के दिमागमा संहिता पनि यसकै लागि आएको भनेर आए। अनि शासन सेवा बढापत्रका कुराहरू, सूचना पार्टीका कुराहरू आए, के अरे के के कुराहरू आए त। यदि ती कुराहरू आए भने तपाईँले चाहिँ एक लेभलको पढाइ पढिसक्नु भएको छ भन्ने हुन्छ हैन। होइन, योभन्दा अलि बढी आयो, अलि बढी के आयो त, के आयो होला भने मैले क्वेसन के गरेको थिएँ, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन नेपालमा गरिएका व्यवस्थाहरू भएका प्रावधानहरू व्यवस्थाहरू के छन् त, त्यो कुराहरूको क्वेसन आयो भने के गर्नुहुन्छ भन्ने क्वेसन थियो। मैले यी कुराहरू भने, यी कुराहरू आयो भने तपाईँले एक लेभलको पढाइ पढिसक्नु भएको छ, बेसिक कुराहरू थाहा पाइसक्नु भएको छ भन्ने हुन्छ। यी कुराहरू आएको थिएनन् भने तपाईँको पढाइलाई एकदमै धेरै पढ्न जरुरी छ भन्ने भयो, दुईवटा लेभल भइसक्यो। अर्को कुरा, यदि यो क्वेसन सुन्ने बित्तिकै तपाईँको मनमा भएका योसँग सम्बन्धित कानुनी व्यवस्था के छन् हैन, त्यस्तै गरेर संस्थागत व्यवस्थाहरू के छन्, कार्यक्रमगत व्यवस्थाहरू के कुराहरू छन् त, त्यसरी क्याटेगोराइज गरेर तपाईँले यो भन्न सक्नुभयो भने तपाईँको पढाइ अलि माथि भइसकेको छ, तपाईँको पढाइ कम्पिटिसनको लेभलमा पुगिसकेको छ। मात्रै के बाँकी छ त अब तपाईँलाई त्यहाँ एकदमै ओझिला शब्दहरू, एकदमै हैन औपचारिक शब्दहरूको खाँचो छ र प्रस्तुतिको खाँचो छ। तपाईँ कसरी लेख्नुहुन्छ, कुन मोडेलमा लेख्नुहुन्छ हैन, तपाईँको प्रेजेन्टेसन कस्तो आउँछ त्यसमा खाँचो छ। यहीबाट यही कुरा एउटा इक्जाम्पल हो यो त। यस्तै कुराहरू किन आवश्यक छ त भने यस्तै कुराहरू एनालाइज गर्न किन आवश्यक छ आफूलाई, किनकि कम्पिटिसन एकदमै भास्ट भएको छ। एक त प्रिटेस्टको नम्बर नजोड्ने रे, 45 नम्बर लिनुपर्ने पास मार्क्स के अरे हुनुपर्ने, 45 मार्क्स ल्याउनै पर्ने पास गर्न, तर त्यो नजोडिने रे। त्यसो भइसकेपछि त हामीलाई रिटर्नमा फोकस गर्नुपर्ने भयो र फोकस गर्नको लागि त हामीले अरूभन्दा एक्स्ट्रा दिन पर्यो। यदि तपाईँ मैले यो जानेको छु, मैले भनेका कुराहरू दुई चारवटा दिमागमा आए, झ्याप्प आयो, मैले यो कुरा जानेछु गरेर स्किप गरेर अगाडि बढ्नुभयो भने तपाईँ जस्तो त हजारौँ छ त। यही भिडियो हेरिरहनु भएको जो जसले हेरिरहनु भएको छ उहाँको दिमाग पनि सबैको दिमागमा यो कुरा आयो, अधिकांश 99% आयो होला यो दिमागमा हैन। साधन सेवा प्रवाहको सन्दर्भमा नेपालमा भएका व्यवस्थाहरू भन्ने बित्तिकै यी कुराहरू कम्तीमा के मैले एउटा बेसिक कुराहरू मात्रै गरेको हो, कम्तीमा यी कुराहरू त दिमागमा आयो होला हैन, धेरैजनाको मनमा आयो। तर हामीले कोटा त थोरै हुन्छ, थोरैजना मात्रै मागेको हुन्छ लोकसेवाले। त्यसो भए त तपाईँ जस्ता त हजारौँ रहेछ नि त सोच्ने हैन। तपाईँले जुन आन्सर यो हो भनेर सोच्नु भएको छ त्यो सोच्ने त हजारौँ छन् छैन हो, हजारौँलाई कसरी जित्ने त? अब त्यही कुरालाई अलिकति व्यवस्थित गरेर क्याटेगोराइज गरेर लेख्न पर्यो। त्यसमा पनि तपाईँका शब्दहरूमा एकदमै खाँदिएका शब्दहरू आउनु पर्यो, त्यो तपाईँमा भर पर्ने कुरा हो। मलाई सरहरू भन्नुहुन्थ्यो, मैले पनि पढ्थेँ, लोकसेवा तयारी गरे हो मैले 3-4 महिना जति, मङ्सिरबाट फागुनसम्म, मङ्सिर पुस माघ फागुन 4 महिना जति तयारी गरेको थिएँ। त्यति बेला मलाई पढ्नुहुन्थ्यो, यदि तपाईँलाई एकदमै तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि क्याटेगोराइज गरेर पनि लेख्न सक्छु भन्ने कन्फिडेन्ट हुनुहुन्छ भने त लेख्नु होला, त्यो अति उत्तम हुन्छ। होइन भने झुक्किन्छु जस्तो लाग्छ भने क्याटेगोराइज नगर्नु होला, त्यसलाई वर्गीकरण नगरेर एकमुष्ट सर्लक्क बुँदागत रूपमा लेख्नु होला, त्यहाँ चाहिँ नफस्नु होला, फस्ने कोसिस नगर्नु होला भन्नुहुन्थ्यो।
यदि तपाईँलाई पनि कुन कार्यक्रम हो, कुन नीतिगत व्यवस्था हो, हैन, कुन संस्थागत व्यवस्था हो भनेर झुक्किनुहुन्छ भने चाहिँ एक ठाउँमै लेख्ने हो, हैन। सर्लक्क तलदेखि माथिसँग जिगज्याग पाराले जसरी लेखे पनि हुन्छ। संस्थागत व्यवस्था बिचमा छिरोस् अथवा नीतिगत व्यवस्था आओस्, त्यसपछि संस्थागत आओस्, कार्यक्रम जस्तोसुकै व्यवस्था आओस्, सर्लक्क लेख्ने हो। तर आउँछ, तपाईँलाई क्याटेगोराइज गर्न आउँछ भने त्यसलाई वर्गीकरण गरेर संस्थागत व्यवस्थाहरू सर्लक्क लेख्ने बुलेटमा, नीतिगत व्यवस्थाहरू बुलेटमा लेख्ने, कार्यक्रमको व्यवस्थाहरू बुलेटमा लेख्ने, अन्य के के हुन्छन् मैले उपशीर्षकहरू के राख्नु त्यो लेख्ने। अब नम्बर कसले पाउँछ त? मैले सरलाई सोधेको थिएँ, ठिक छ म त नसकौँला, हैन, म त नसकौँला त्यसलाई वर्गीकरण गरेर लेख्न, त्यसको कुनै म त त्यो नसकौँला र म त एकमुष्ट लेखौँला एउटा बाक्समा राखेर, हैन, लेखौँला, तर अर्को साथीले लेख्यो भने के हुन्छ भनेपछि उहाँले भन्नु त्यो पास हुन्छ। अनि त्यो पास हुन्छ भने मैले पनि त्यसरी लेख्नु परेन कम्तीमा, जबकि मैले त्यो लेख्न सकिनँ को मतलब अर्को साथी पास हुने चान्स भयो र म फेल हुने चान्स भयो भने मैले त्यो किन नलेख्नु त, आजैबाट तयारी किन नगर्नु भन्ने मनमा आएको थियो। मैले यही कुरा तपाईँलाई सम्झेर पढ्दा पढ्दै सम्झेर एउटा भिडियो बनाउने कोसिस गरेको छु। यसमा भनेको कम्पिटिसन ज्यादा छ, कम्पिटिसन बढ्दैछ, हामीलाई विषयवस्तुहरू धेरै छन्। त्यसो भएर प्रतिस्पर्धीले जे सोचिरहेको छ हामीले पनि त्यही सोच्यौँ र हामीले यो जानेको छु भनेर बस्यौँ भने के हुन्छ, उसले यदि कथं कदाचित केही पर्सेन्ट, 1% व्यक्तिले त्योभन्दा अलिकति बढी लेखिदियो भने ऊ पास हुने हो, तपाईँ ब्याक पर्नुहुने हो। त्यो भएर मैले जानेको छु यो ठिक छ, मैले भन्दाखेरि सार्वजनिक सेवा प्रवाहमा भएका व्यवस्थाहरू, त्यसको प्रभावकारिताको लागि भएका व्यवस्थाहरू, होइन, त्यसलाई के भन्छ संस्थागत गर्नलाई भएका व्यवस्थाहरू के छन् भनेर भन्दाखेरि तपाईँलाई ती दुई चारवटा कुराहरू, सुशासनका कुराहरू, सूचनाको हकका कुराहरू, होइन, पारदर्शिताका कुराहरू, त्यसको मौलिक हकका कुराहरू दुई चारवटा, त्यस्तै गरेर यो घुम्ती शिविरका कुराहरू र लगायत यी कुराहरू आए। ल अझ तपाईँलाई बढी योभन्दा बढी आयो भने सुशासनको त्यो ऐनको धारा 25 को कुरा आयो, नियमावलीको नियम 14 को कुरा, यी कुराहरू आए। त्यो तपाईँलाई मात्रै आउने होइन के, अरूलाई पनि आएको छ। मात्रै के हो त, उसले भन्दा तपाईँले कसरी राम्रो प्रेजेन्ट गर्न सक्ने त्यो विषयमा ध्यान दिनुपर्छ। सबभन्दा पहिला त ती कुरा आउनु पर्यो मनमा, हेर्नुहोस् है, त्यो कुरै आउँदैन भने त तपाईँ त्यहाँ पर पुग्ने चान्सै छैन। सबभन्दा पहिला बेसिक कुराहरूको स्टोर गर्नु पर्यो दिमागमा, होइन, ती कुरा त आउनु पर्यो नि। अनि त्यसपछि त्यसलाई अझ स्पेसिफाई कसरी गर्ने त, त्यसलाई विशिष्टकृत कसरी गराउनु त, होइन, तपाईँको प्रस्तुतिलाई कसरी राम्रो गराउनु त, त्यो विषयमा सोच्ने हो है। त्यसको लागि टाइम लाग्छ, तर लाग्दो समय धेरै छ, परीक्षा आउनु धेरै टाइम छ, विज्ञापन कहिले खुल्ने, परीक्षा कहिले हुने होइन। अहिले तपाईँले ती बेसिक कुराहरू, बेसिक नलेजहरू राख्नुभयो दिमागमा भने पछि त्यसलाई क्याटेगोराइज गरेर राख्न सकिन्छ र त्यसपछि प्रस्तुत गर्न सकिन्छ। क्वेसन हेर्दैमा मैले यो कुरा हुन् भनेर बस्नुभयो भने त्यो अर्कोले पनि त्यो कुरा थाहा पाइसकेको हुन्छ। यति कुरा बुझ्नु होला, किनकि तपाईँ मात्रै छैन पढ्ने, दुनियाँ छ पढ्ने। तपाईँ राति 11 बजीसम्म पढ्नुहुन्छ भने अर्को 12 बजीसम्म पढ्नेवाला निस्किसकेको हुन्छ। तपाईँ बिहान 5 बजे उठेर पढ्नुहुन्छ भने अर्को 4:30 बजे उठेर पढ्ने मान्छे निस्किसकेको हुन्छ। तपाईँ दिनमा 8-10 घन्टा पढ्नुहुन्छ भने अर्को 10-12 घन्टा पढ्ने निस्किसकेको हुन्छ। मतलब तपाईँ सफल नहुँदासम्म तयारी गर्ने हो। तपाईँ बेस्टमा पनि बेस्ट हुनुपर्छ, बेस्टहरू मध्येमा पनि बेस्ट हुने कोसिस गरिरहने हो, सफल नहुँदासम्म, सिफारिस नहुँदासम्म। भनेको तपाईँलाई रेस्ट गर्ने अनुमति छैन। किन? किनकि तपाईँ रेस्ट गर्नुहोस्, ठिक छ, त्यो तपाईँको इच्छा हो, तर अर्को रेस्ट गर्दैन। के गर्नुहुन्छ त? लक्ष्य एउटै हो, उसको र तपाईँको लक्ष्य एउटै हो। तपाईँ रेस्ट गर्नुहुन्छ, गर्नुहोस्, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो। अर्कोले रेस्ट गर्दैन, त्यो उसको स्वतन्त्रताको कुरा हो। र गन्तव्यमा जो अगाडि को अगाडि पुग्छ, उही अगाडि पुग्छ। त्यसो नहोला, ऊ मतलब तपाईँ हुनुहोला, तपाईँ रेस्ट नगर्नुहोला, तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला, ठिक छ, स्वास्थ्यको ख्याल गर्नुहोला, होइन, तर पनि गर्दा गर्दै पनि अगाडि बढ्नुहोला है। यसरी आफूले पढेका कुराहरू मैले पढेको ठिक छ, यति भए पुग्छ यो भन्ने होइन, अझ यसलाई बेटर कसरी बनाउने, यसलाई अझै कसरी परिष्कृत कसरी बनाउने, यो कुरामा ध्यान दिन जरुरी छ आजैदेखि, अहिलेदेखि, होइन। अब यो भिडियो बन्द गरिदिनुहोस् र पढ्न थाल्नुहोस्। 15 मिनट त्यसो पनि भइसकेको छ, होइन, 14-15 मिनट भइसकेको छ, धेरै वेस्ट गर्ने होइन टाइम। अब यसलाई बन्द गरिदिने, पढ्न सुरु गर्ने। कम्तीमा एक घन्टालाई यो भिडियो हेरेर कम्तीमा एक घन्टा तपाईँलाई मोटिभेट भयो भने पनि त्यो मेरो लागि उपलब्धिको कुरा हो। तपाईँ पनि पढ्नुहोस् है, म पनि यो भिडियो बनाइसकेपछि अपलोड गर्छु, सेड्युलमा राखिदिन्छु र तपाईँ के गर्दै हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि पढ्न लाग्नुहोस् है। तपाईँ सेटिस्फाई नहुनु होला, मान्छे असन्तुष्टि प्रणाली हो हैन, असन्तोषी हो। त्यस्तै तपाईँ पनि असन्तोष रहनु होला, केही कुरा जानेको छु भन्दैमा हुँदैन, त्यसमा कुनै भ्यालुएट गर्न सकिन्छ कि, केही कुरा डेटाहरू राखेर हुन्छ कि, अथवा कुनै सिद्धान्तहरू राखेर हुन्छ, कसैको भनाइहरू राखेर हुन्छ कि होइन। त्यसरी तपाईँले जानेको आन्सरलाई अझ बढी होजनदार बनाउन सक्नुहुन्छ, अनि अलिकति राम्रो क्वालिटी दिन सक्नुहुन्छ कि नै, त्यो कुरामा एकदमै जहिले पनि ध्यान दिइरहने हो। जानेछु भनेर बस्ने होइन, रिपिट गरिरहने हो, गरिरहने हो, गरिरहने हो। गरिरहने भनेको उही कुरा दोहोऱ्याइरहने होइन, त्यसमा कुनै भ्यालुएट गर्दै गर्दै जाने हो। आज एउटा कुरा जानेको छु, त्यो कुरा जानिराखेँ, ठिक छ, यो भयो, पर्सि पनि यही कुरा जानेछु, होइन, त्यसमा भ्यालुएट गर्न सक्न पर्छ। र यसका साथसाथै म लास्टमा के भन्छु भने, जस्तो तपाईँ अरूका नोट नमाग्नु होला, अरूका नोट मागेर त्यही मात्रै पढेर बस्ने होइन, त्यसमा पनि अरूका नोट मागिसके पछाडि त्यसमा कुनै भ्यालुएट गरेर ओ त्यो ठिक छ, यो ठिक छैन, यसमा अलिकति यो कुरा पुगेको छैन भन्दै तपाईँले त्यसलाई पनि बढाउँदै अगाडि लानु भने राम्रो हुन्छ। किनकि मैले बनाएका सबै नोट मलाई अहिले राम्रो लाग्दैन, त्यही भएर मैले कसैलाई दिन पनि सक्दैन। आफूलाई राम्रो नलागेको नोटहरू कसलाई दिनु होइन। त्यही भएर पढ्नुहोस्, एकदमै राम्रोसँग पढ्नुहोस्। तपाईँको उज्जवल भविष्यको कामना गर्दछु। स्वास्थ्यको ध्यान दिनुहोस्, स्वास्थ्यलाई एकदमै ध्यान दिनुहोस्, नियमित अलिअलि एक्सर्साइज गर्नुहोस्, कम्तीमा अलिअलि एक्सर्साइज गर्नुहोस् र पानी चाहिँ एकदमै राम्रोसँग पिउनु होला भन्दै अहिले छुट्टिन्छु। भेटौँला अर्को भिडियोमा। हस्, नमस्ते।